हामी यसमा कोही ठाउँमा विरोध गरिरहेका छौँ, कुनै ठाउँमा खुसी भइरहेका होलान्। एक हिसाबले अहिले हाम्रो बन्दै गएको संविधानमा हामी आदिवासी जनजातिहरूको हक हितको सुनिश्चित होस्, पहिचान सहितको सङ्घीयता स्थापना होस्, धर्मनिरपेक्षता सहितको संविधान होस् भन्दै यसमा हामी जोरदार माग गर्दछौँ। आजको यस कार्यक्रमहरू पनि धेरै लम्बिएको छ। यो कार्यक्रम जुटिएको कारणले अलिकति दुःख व्यक्त पनि गर्न चाहन्छु। हाम्रै जातिहरूभित्र पनि एउटा एकात्मकवादी सोच बोकेका व्यक्तिहरू पनि धेरै छन्। यिनीहरूमा हामीले हरेकपल्ट सहयोग गरेका छौँ। अधिकारको लागि, पहिचानको लागि, सङ्घीयताको लागि, धर्मनिरपेक्षताको लागि हामीले धेरै धेरै सहयोग गरेका छौँ। अहिले अझ पनि सरकारबाट हाम्रो सुनिश्चित भएको छैन। अब हाम्रो कि त हामीले के गर्नुपर्ने हो? अब हाम्रो चार दलको शीर्ष नेताहरूले रातिको 12 बजे गएर सहमति गर्छ। यो रातिको 12 बजे गर्ने सहमति कस्तो सहमति हो? यसलाई हामी आफ्नो ठाउँबाट तीव्र रूपमा आवाज उठाउनुपर्छ र हामीलाई जातीय सङ्घ संस्था, अब हामी आदिवासी जनजातिहरूलाई अहिले पत्रकार, अनलाइन मिडियाहरू, यी एकात्मकवादी सोच भएकाहरू, आफ्नो लाभको लागि हरेक काम गर्न सक्नेहरू, देशको पहिचानको विरोधी पत्रकारहरू, आदिवासी जनजाति विरोधी पत्रकारहरू, यिनीहरूलाई अब हामीले चिन्नुपर्छ। पहिलो निशाना पत्रकारहरूलाई राख्नुपर्छ। देशको चौथो अङ्ग पत्रकार भएर विभेदमा परेको आदिवासी जनजाति, दलित, मुस्लिम र पछाडिएका वर्गहरूलाई, सीमान्तकृतहरूको आवाज कहिले सुनिश्चित नगर्ने र हाम्रो यो बाहुनवादी मित्रहरूको एक दुईजनाले जे बोले त्यही मात्रै प्रसारण नै 24 our radio, television हरेक ठाउँमा प्रसारण गर्ने यो प्रविधि बन्द गर्नुपर्छ। चार दलका नेताहरूलाई कि त आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर, होइन भने गोली खान बाध्य हुने नहुन् भन्न चाहन्छु। यति भन्दै हाम्रो कार्यक्रमलाई यहाँ भव्य रूपमा उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र 21औँ विश्व आदिवासी दिवसको हार्दिक मङ्गलमय शुभकामना र 21औँ विश्व आदिवासी दिवस मनाउँदाखेरि यहाँहरूले कहिले पनि शुभकामना दिनुभएको छैन।